काठमाडौँ महानगरपालिका स्थानीय तह सदस्य निर्वाचन 2079 मा प्रमुख पदमा निर्वाचित हुनुभएका बालेन्द्र शाहज्यूलाई प्रमाणपत्र ग्रहण दिन हार्दिक अनुरोध गर्दछु र प्रमुख निर्वाचन अधिकृतज्यूलाई प्रमाणपत्र वितरणको लागि सविनय निवेदन गर्दछु। स्थानीय तह सदस्य निर्वाचन 2069मा उपप्रमुखमा निर्वाचित हुनुभएका सुनिता डङ्गोलज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र मुख्य निर्वाचन अधिकृतज्यूलाई प्रमाणपत्र वितरणको लागि सविनय निवेदन गर्दछु। पालिकामा नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु र नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
म
म बालेन शाह
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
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 नमस्कार, जोजोलपा। जी बालेन शाह मुलुक व जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ काय चोना कि नेपा व नेपामिया हिते दुगु लिसे नेपा संविधान प्रति पूर्ण रूप वफादार जुया ये महानगरपालिका मेयर पदया प्रचलित कानुन या त आत्मसात याना नेपा व नेपा मियात नुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे सोनीगय विकासया नीति सदा दत्तचित्त जुया ज्या याना वनेगुजी बालेन शाह थो वच बिया चोया। धन्यवाद।
हस्, धन्यवाद जिल्ला न्यायाधीशज्यू राजुकुमार खतिवडाज्यू। त्यसै गरी शपथ लिनुहुने काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहज्यू। अब शपथ ग्रहणको अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था तथा प्रचलित कानुनमा भएको व्यवस्था बमोजिम अब उपप्रमुखज्यूले शपथ लिनुपर्ने र उपप्रमुखज्यूलाई प्रमुखज्यूले शपथ गराउनु पर्ने कानुनी व्यवस्था भए बमोजिम म काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण गराउनको निम्ति सविनय निवेदन गर्दछु र काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलज्यूलाई प्रमुख समक्ष शपथ ग्रहण पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
म
जि सुनिता डंगोल
मुलुक र जनताप्रति
मुलुक व जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार जुया
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्य निष्ठापूर्वक पाफेके
ईश्वर, देश र जनताको नाममा
ईश्वर देव व जनता या नामे शपथ काये कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपालया राजकीय सत्ता व सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनता निहित जुइगु
नेपालको संविधानप्रति
नेपालया संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार जुया
काठमाडौँ जिल्ला
यी महानगर कार्यपालिकाया उपप्रमुख पदया पाखी
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुन या अधीने चुना
मुलुक र जनताको सोझो चिताई
मुलुको जनता या भी मनतुना
कसैको डर नमानी पक्षपात नगरी
सुया पाखे न मग्यासे पक्षपात मयासे
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा मभिंगु भावना मकासे
पदीय गोपनीयता कायम राखी
पदया गोपनीयता कायम यासे
इमान्दारीका साथ गर्नेछु।
इमानदारी कथा याए।
Thank you so much. धन्यवाद।
अब शपथ ग्रहणको अर्को चरणमा प्रवेश गर्दैछौँ। म उपप्रमुखज्यू र प्रमुखज्यूलाई शपथ ग्रहणको लागि धेरै आभार प्रकट गर्दछु र शपथ अब वडा अध्यक्षज्यूहरूको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। म सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 32 सम्मका सबै वडामा निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरूलाई प्रमुख समक्ष शपथ ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। वडा अध्यक्षज्यूहरू। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई वडा अध्यक्षज्यूहरूलाई शपथ ग्रहण गराउनको निम्ति म सादर निवेदन गर्दछु र सबै वडा अध्यक्षज्यूहरूलाई शपथ ग्रहण प्रमुख समक्ष शपथ ग्रहण गर्नको लागि पनि सादर निवेदन गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको हजुरहरूले भन्नु सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद प्रमुखज्यू। शपथ गराउनुहुने प्रमुखज्यू, त्यसै गरी शपथ प्रमुखज्यू समक्ष शपथ लिनुहुने वडा अध्यक्षज्यूहरू, सबै पदाधिकारी जनप्रतिनिधिज्यूहरूप्रति आभार प्रकट गर्दै अब शपथ ग्रहणको अर्को चरणमा प्रवेश गर्दैछौँ। सबै नगरसभाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू यथास्थानमै हजुरहरू उभिएर प्रमुख समक्ष शपथ ग्रहण गर्नको निम्ति म सदस्यज्यूहरूलाई यथास्थानमा उठिदिनको लागि अनुरोध गर्दछु। स्थान अभावका कारणले गर्दा मञ्चमा व्यवस्थापन गर्न सम्भव भएन, त्यसर्थ यहाँहरू बस्नुभएकै स्थानबाट उठेर शपथ लिनुपर्नेछ। अब शपथ ग्रहणको लागि म सर्वप्रथम काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई, नगरसभाका सदस्य तथा वडा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउनको निम्ति म सादर निवेदन गर्दछु र सबै वडा सदस्यज्यूहरूलाई प्रमुख समक्ष शपथ ग्रहण गर्नुहुन पनि म निवेदन गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको कायम राखी इमान्दारीका साथ गर्नेछु। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रमुखज्यू, धन्यवाद सबै नगरसभाका सबै सदस्यज्यूहरू। शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएको छ। आजको यो काठमाडौँ महानगरपालिकामा निर्वाचित हुनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरूको प्रमाणपत्र वितरण तथा धन्यवाद शपथ ग्रहण गर्ने कार्यक्रमको औपचारिक चरणहरू सम्पन्न भएको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, अब यो कार्यक्रम सम्पन्न हुने अन्तिम चरणमा हामी आइपुगेका छौँ। मिलाउनेछौँ हामी सधैँ हातमाथि हात, निर्वाचित हजुरहरूलाई हामी सबको साथ। बनाउनु छ स्वच्छ सफा सभ्य महानगर, विश्वभरि चिनाउनु छ संस्कृतिको सहर, सभ्यताको सहर। अब म यो कार्यक्रमको अन्तिम चरणमा मुख्य निर्वाचन अधिकृत तथा आजका शपथ ग्रहण गराउनुहुने जिल्ला न्यायाधीश श्रीमान राजकुमार खतिवडाज्यूलाई आफ्नो धन्यवाद मन्तव्यसहित यो महत्त्वपूर्ण कार्यक्रम समापन गरिदिनु म सादर निवेदन गर्छु र यहाँहरू समक्ष म पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बसन्त सर। आजको यस प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रममा उपस्थित काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृतज्यू, यस काठमाडौँ जिल्ला अन्तर्गत विभिन्न नगरपालिकाका यहाँ उपस्थित निर्वाचन अधिकृतज्यूहरू, हालै नवनिर्वाचित काठमाडौँ महानगरपालिका अन्तर्गत विभिन्न वडाका वडा अध्यक्ष तथा विभिन्न।